हेलो गाइजहरू,
गाइजहरू भन्न, हिन्दी बोल्ले त आप कैसे हो भन्छ,
आप कैसे हो?
अच्छे हो भन्न, ठिक हो भन्न।
अच्छे हो? ठीक हो?
सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। के छ तपाईहरुको हालखबर? सायद सन्चै हुनुहुन्छ होला गाइजहरू, म पनि सन्चै छु। आज फेरि तपाईहरुमाझ न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। टकसँगले बिहान हेर्नु त सूर्योदयसँगै म ब्लग स्टार्ट गर्दैछु है आज चाहिँ। हजुरहरू टिप्पर पनि आइरहेछ, भाइले लिएर आउँदैछ। घाम चाहिँ हेर्नु त अब एकछिनपछि हेर्नु, यो हेर्दा हेर्दा कस्तो माथि एकैछिनमा उयो हुन्छ। यहाँनिर यत्रो खाल्डा भइसक्यो गाइजहरू, टकसँगले मेसिन यतिकै बसिरहेछ यहाँनिर होइन। अनि म चाहिँ हिजो फेरि म हस्पिटल पनि गएको थिएँ टकसँगले, अनि चेक जाँच गर्दाखेरि त्यति साह्रै ठुलो बिरामी चाहिँ नभएको खुलेको छ। त्यसमा म धेरै खुसी छु र आजदेखि चाहिँ भ्लग बनाइरहेको छु है, नत्र यता मुड अफ हुन्छ है बिरामी भइसकेपछि। अनि त्यो गाइजहरू अब मेसिन स्टार्ट गरेर तेल सेल हालेर यता चाहिँ ल्याउ न, कता उता लाग्यो। अनि टक्कसँगले काम गर्नुपर्ने हुन्छ। भएन भान्जा, यता ल्याउने हो क्या तिमी? भान्जाले चाहिँ तल गाडी सेप्यो, भएन उसको सेपाइ। यहाँनिर छ हाम्रो टिप्परको भाइ, तिम्रो नाम के हो भन न?
Pratik Chaudhary.
Pratik Chaudhary.
I'm Pratik Chaudhary.
तिम्रो घर कता हो?
दाङतिर पर्छ गाइज।
दाङतिर होइन?
हजुर हजुर,
दाङको भाइ होइन त तिमी? टकोसँगले। अनि खै तिम्रो गुरु खै त अनि किन सुतेको?
सुत्नु भएको छ नि? खै हिजो रातभरि डान्स गरेर बर्थडे आयो रे कसको, अनि डान्स दिएर।
हाम्रो एकजना सरको बर्थडे खाएर बुढा सुतिरहेछ, तिमीले गाडी लिएर आएको होइन? अब हामी दुईजना टक्कसँगले गाइजहरू तेल हाल्छौँ होइन त भाइ?
हो हो,
घाम पनि यस्तो झुल्किसक्यो, अघि कस्तो हुन्थ्यो झुल्किसक्यो।
टिलिक्क होइन
ल भाइ तिमी उहाँ तल जाऊ होइन, म ड्रम यसरी थाप्छु, तिमीले उता लडाइदेऊ अनि उगाउनु ल।
ल
टक्कसँग हामी चाहिँ मिलेर तेल हाल्न लाग्छौँ। मेरो हेल्पर भाइ चाहिँ बिरामी छ है गाइजहरू। ल गाइजहरू हामीले चाहिँ तेल हालिरहेको छौँ, यस्तो गरेर भाइले चाहिँ सर यहाँनिर उसको गाडीमा हालिरहेछ होइन त?
सर होइन हो।
अनि मैले चाहिँ मेसिनमा हालिसकेँ, भाइले नै यहाँ उयो गरेको थियो है। ल ठिक छ ठिक छ, मजाले हाल ल भाइ। यहाँ चाहिँ जम्मा जम्मी 220 लिटर कि कति 10 होला तेल होइन, अनि आधी आधी गरेर हाल्नुपर्ने हुन्छ। अनि अस्तिको त्यो चोरले गरेर हेर्नु न, मेरो यो त अहिलेसम्म पनि बनेको छैन यार, मगाएको त पनि ल्याइदिएको छैन है, यत्तिकै हालिरहेको छु क्या मैले, यत्तिकै हालेर। अनि यहाँ कपडा पनि बाँध्ने गरेको छ क्या, यहाँदेखि बाहिर चाहिँ यो कपडा बाँधिदिनु पऱ्यो यसलाई। टक्कसँगले तेल पनि हालिसक्यो गाइजहरू। के अरे भाइ त्यो एकछिन त्यो हौसै समातेर राख है ल, भनेको चाहिँ त्यो धुलोमा चाहिँ नपरोस् भन्नु खोजेको त्यो पाइप। ल तेल पनि हालिसक्यो। अब चाहिँ टिपर ड्याङ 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 लोड गरेर भान्जाले, भान्जा मैले लोड गरेको तिमीले भिडियो खिचिदिने ल।
ल टक्कसँगले भान्जालाई धेरै धेरै धन्यवाद, मलाई भिडियो खिचेर साथ दिएकोमा भान्जा होइन। यसको उपलक्ष्यमा तिमीलाई म यता 5 थरी केटी मिलाइदिन्छु ल।
ए ल हुन्छ यार, हुन्छ मलाई त तामाङ नै मनपर्छ नि, दामी दामी देखिन्छ।
के थरी मनपर्छ तिमीलाई? राई नि भन न, म राईको, म राई हो नि त।
ए राई पनि मनपर्छ नि।
ए ल ल भाइ भान्जालाई मजाले जाऊ कि।
ल म गएको ल।
ल ल ल धेरै धेरै धन्यवाद भान्जालाई नि भिडियो खिचिदिएकोमा।
ल।
अब टक्कसँगले मैले चाहिँ काम हानिरहेको छु गाइजहरू। टिपर पनि फुल्ली लोड भएको छ अनि ऊ चाहिँ यो टिपरको हेल्पर भाइ हो, तर उसले गाडी चलाउन थालिसकेको छ क्या। अनि गुरु चाहिँ आएको छैन गाइजहरू होइन, उसले लिएर अब जाँदैछ। मैले यता ढुङ्गाहरू छान्दै बस्नुपर्ने हुन्छ। टक्कसँगले गाइजहरू म चाहिँ साइडमा थिएँ, फेरि साइडबाट फेरि पनि घरमा आएको छु। छोरा के गर्दैछस् हौ? अनि भन्जेङको मौसम हेर्नु न, पुरै डुम्म छ डुम्म, फुलहरू आज दामी। आइज छोरा, तर म मेरो छोरालाई पनि देखाउनु पऱ्यो। आइज तपाईँ हेलो गर्दै गाइजहरू भन्न, हिन्दी बोल्ने त आप कैसे हो भन्छ,
हेलो गाछहरू, आप कैसे हो?
अच्छे हो भन्न, ठिक हो भन्न,
अच्छे हो? ठीक हो?
अरू पनि भन्। तेरो इक्जाम राम्रो चलिरहेछ नि भाइ? राम्रो चलिरहेछ इक्जाम? ए ल, यहाँनिर दाउरा लेककै पुरै टक्कसँगले लेकमा दाउरा यसरी राख्छ नै गाइजहरू। त दिदीको घरतिर पनि जाउँ, दिदीको घरतिर पनि दिदीहरूले राखेको दाउराहरू म देखाउँछु।
उतानिर पनि छ,
यहाँ पनि रहेछ, यहाँ पनि छ, यस्तै छ दाउराहरू। हाम्रो चाहिँ यो अब यो गोठ पनि म अब घरतिरै बस्छु, मर्मत गर्नुपर्छ यसलाई है गाइजहरू।
उता तल पनि छ।
म घर आउनुको रिजन चाहिँ गाइजहरू होइन, हल्का बिरामी छु, त्यही भएर अब यो महिनाभरि चाहिँ म घरमै बस्छु अनि यतै घर गाउँकै भ्लग देखाउने छु गाइजहरूलाई होइन, त्यही भन्न चाहन्छु। छोरा अब हामी सँगै बस्नुपर्छ ल। म यता घर बसेको राम्रो कि नराम्रो?
राम्रो।
राम्रो हो। ए ल गाइजहरू होइन, अनि मौसम चाहिँ यस्तो बिग्रेको छ नि, अघि चाहिँ यस्तो खुल्ला थियो, अहिलेको अहिले खत्तम भयो, खत्तम। जाडो छ है छोरा, तँलाई जाडो लागेको छ कि छैन? यता हुनुहुन्छ लियो, उहाँ को हो? तेरो मिस हो? कुट्नुहुन्छ है कुट्नुहुन्न स्कुलमा? छिटो भन्न, छिटो भन्न, कुट्नुहुन्न, टाउको हल्लाउँदैछ कुट्नुहुन्न भनेर। ल आउँछु। अहिले चाहिँ यस्तो छ, उहाँ तल चाहिँ एउटा मेसिनले पनि काम गरिरहेछ, त्यो पनि म देखाउँछु। अहिले त तर बादल लागिरहेछ।
अघि हो एक गिलासबाट एक गिलास निकालेर मुख धुँदै थिएँ, यता फोहोर बनाएको छ र लियोले।
ए बाइक यस्तो छ अवस्था,
मामु माइजूको पानी किन चलाइदिएको? अरे मलाई त
यस्तो छ है।
हेर्नु न,
यहाँनिर छ मेरो बुढी, एकछिन पख न, यहाँ एकछिन सिधा हेर है, नत्र मान्छेले अपाङ्ग भन्छ नि। तिम्रो नाम के हो?
म मनिषा मुखिया।
अरू के ए मनिषा मुखिया।
अरू
अनि मसँग बिहे गरिसकेपछि दाइ हुँदैन?
रै अनि नकृतिमा मुखियै छ त नि।
अँ मेरो प्यारी हो। ल टक्कसँगले अब म चाहिँ अब खाजाहरू खान्छु गाइजहरू होइन। मौसम खुल्यो भने चाहिँ टक्कसँगले मेसिन देखाइदिउँ भनेको, यस्तो बादल लागिरहेको छ, लागिरहेको छ। अब हिँड भाइ, खाजा खानु जाउँ, हिँड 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 लु हिँड।
सब।